दर्शकवृन्द नमस्कार। हिजो साँखुमा एउटा यस्तो कहाली लाग्दो घटना घट्यो। सामाजिक सञ्जालमा भाइरल बनेका प्रकाश झाँक्रीको गाडीले ठाउँको ठाउँ दुईजनालाई, बाइकमा सवारी गरिरहेका दुईजनालाई हान्यो, एक्सिडेन्ट गर्यो, दुर्घटना भयो। यो विषयमा हामीले आज डिएसपी सरसँग केही कुराकानी गरेर तपाईहरूलाई बुझाउनेछौँ र हामी पनि बुझ्नेछौँ कानुन के छ, के हुन्छ, कसो हुन्छ भन्ने कुराहरू सबै आजको भिडियोमा हामीले जानकारी लिनेछौँ। सर नमस्कार,
नमस्कार, जय जननी, जय मातृभूमि।
तपाईँले पनि थाहा पाइसक्नुभयो।
यो अत्यन्त दुखद घटना हो, किन भन्दा मानवीय जीवन भनेको 84 जुनी पार गरेपछि मान्छेको जुनी प्राप्त हुन्छ भनेर नीतिले भन्छ कि।
हजुर
त्यसमा चाहिँ के छ भन्दा यस्ता दुर्घटनाहरू अब विश्वमै भएको अवस्था पनि छ, तर हिजोको दुर्घटना अत्यन्त दुखद र अत्यन्त कहाली लाग्दो र अत्यन्त विवश भएको हामीले पायौँ।
हजुर हजुर।
मूलत चाहिँ के भन्दा अब सवारी साधनको त कुनै आँखा हुँदैन, त्यसलाई कन्ट्रोल गर्ने, चलाउने होइन, अब त्यसको चाहिँ व्यवस्थापन गर्ने पक्ष ड्राइभरको हुन्छ, चालकको हुन्छ होइन।
आँखा हुँदैन भन्दै गर्दा तपाईँले ब्रेक लागेन भन्ने कुरा गर्न खोजेको हो कि हो सर?
ब्रेकको कुरा होइन, तर के त भन्दा यस्ता घटना सवारी साधनलाई एउटा के भन्दा मर्यादित, अनुशासित र सवारी एउटा के हुन्छ भन्दा नियम हुन्छ। सवारी चाहिँ एउटा नियमको पालना गरेर बाटोको चाहिँ परिस्थिति हेरेर घुमाउरो बाटो होला, त्यसमा चाहिँ अब डिमार्केसनका चाहिँ भनौँ पाटाहरू हुन्छन्, राइट लेफ्टबाट आउने जाने गर्ने कुराहरू हुन्छन्, स्पिडका कुराहरू हुन्छन्, अथवा
हो हजुर हजुर। हो, स्थानीयहरूले स्पिड र लापरवाही।
लाइसन छ छैन, आधिकारिकता त्यो के छ त्यो विषय बन्छ। अथवा चाहिँ के भन्दा लाइसेन्स पनि छ, गाडी पनि चलाएको छ, अथवा कुनै ड्रग्स खाएको अवस्था हुनसक्छ, गाँजा खाएको अवस्था हुनसक्छ, मादक पदार्थ अब खाएको अवस्था हुनसक्छ। यो दुर्घटना एउटा सवारी दुर्घटना नभएर अहिले त सवारी ज्यानमा गयो, एकजना मात्रै मोटरसाइकल चालक चाहिँ दुईजना मध्ये एकजना सिरियस र एकजनाको मृत्यु भयो भन्ने कुराहरू मैले सुनेको छु होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो अत्यन्त दुखद घटनाको रूपमा हामीले यसलाई व्याख्या, विश्लेषण, कानुनी पाटो र बाटोबाट अगाडि बढ्न चाहिँ हामीले उपयुक्त सम्झ्यौँ र यो जन सर्वेक्षण अथवा जनताको नजरमा सवारी साधन चलाउँदा के कस्तो तरिकाले चलाउनुपर्छ, लाइसेन्स हुँदाको अवस्था के हुन्छ, नहुँदाको अवस्था के हुन्छ, अथवा चाहिँ कुनै मादक पदार्थ सेवन गरेर चलाएको अवस्थामा के कति हुन्छ, सवारी दुर्घटनाबाट घाइते अपाङ्ग हुनुमा के कस्तो क्षतिपूर्तिका कुराहरू आउँछन्, मान्छे मरिने घटनाबाट दुर्घटनाबाट मृत्यु नै भयो, अन the spot death भयो वा उपचारको क्रममा चाहिँ मानिस मऱ्यो भने ती खालका के कस्ता चाहिँ कानुनी पाटाहरू हुन्छन्
झाँक्री भुजेललाई अब ज्यानमारा केस लाउला कि नलाउला सर? लाउँछ कि लाउँदैन, अथवा भनौँ अथवा पब्लिकले के भनेर चिन्लान्? अब भोलिको दिनमा ज्यानमारा नै भनेर सजाय तोक्छ कि के हुन्छ, कसो हुन्छ होला यो डेथ भएको अवस्थामा चाहिँ?
होइन। यस्तो छ, यसमा के छ डेथ भएको अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो सवारी ज्यान चाहिँ कर्तव्य ज्यानमा परिणत हुन्छ यदि लाइसेन्स छैन भने।
लाइसेन्स छैन भने, लाइसेन्स भएपछि 35 दिन मात्र हो सर,
लाइसेन्स भए पनि तपाईँको के छ भन्दा लापरवाहीबाट ड्राइभिङ भएको छ, ओभर स्पिड
ए त्यसमा बढ्न सक्छ सजाय?
छ, मादक पदार्थ सेवन गरेको चाहिँ त्यो मेडिकल रिपोर्टबाट देखिन्छ, अथवा चाहिँ त्यो मान्छे चाहिँ दुर्घटना गरेर चाहिँ त्यो घटनास्थलबाट भाग्न सफल हुन्छ अथवा सरेन्डर गर्दैन।
ए अँ हजुर हजुर
यावत कुराहरूले कानुनले चाहिँ हरेक पाटालाई कोट्याएको अवस्था छ। त कानुनले जस्टिफिकेसन गर्छ, रोड राइट रङ के हो त्यसबाट चाहिँ नि सजायको निर्धारण हुन्छ।
ए
र चाहिँ तपाईँको जब सवारी साधन चलाउँदाखेरि ओभर स्पिड छ, मादक पदार्थ सेवन गरिएको छ, लाइसेन्स पनि छैन, बेपरवाह तरिकाले चाहिँ सवारी साधन चलाइएको छ भने त्यो चाहिँ सवारी ज्यान पछि गएर कर्तव्य ज्यानमा परिणत हुनसक्छ।
हजुर हजुर।
त्यसले सर्वस्वसहितको जन्म कैदको पनि कानुनले परिभाषा गर्न सक्छ।
ए जन्म कैदसम्म नै हुनसक्छ सर?
किन्तु त तपाईँको चाहिँ के हुन्छ भन्दा यहाँसम्म कि जस्तै मेरो गाडी छ हेर्नुहोस्, तपाईँसँग लाइसेन्स छैन, मैले मेरो गाडी तपाईँलाई चलाउन दिएँ भने तपाईँले एक्सिडेन्ट गर्नु, दुर्घटना गर्नु, मान्छे मार्नु हो, त्यो तपाईँलाई त तपाईँ त दोषी त भइ नै हाल्यो।
छैन। हजुर हजुर हजुर।
त्यसको साथसाथै म पनि चाहिँ के भन्दा त्यसमा फर्स्ट दोषी ठहर्ने भयो, किनभने एउटा लाइसेन्स नभएको मान्छेलाई मैले किन गाडी दिएँ, मेरो पनि लापरवाही भयो नि त।
दोषी।
त्यस्तो त्यो तरिकाले पनि कानुन भएन।
ए त्यसो भए हामीले लाइसेन्स नभएको मान्छेलाई गाडी चलाउनु दिनु भएन।
त्यो तरिकाले चाहिँ के भन्दा सबैले बुझ्ने, जसको लाइसेन्स छैन उसले तपाईँले आफ्नो सवारी साधन नदिनुहोस्, बिना लाइसेन्स मतलब सवारी साधन नचलाउनुहोस्। अब पनि के हुन्छ भन्दाखेरि अब चाहिँ छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भनेर चाहिँ ट्राफिकले पनि बेला बेलामा चेतनामूलक कार्यक्रमहरू समाजमा बाटोमा दिइरहेको हुन्छ। ट्राफिकलाई सम्मान गरौँ, ट्राफिक नियमको पालना गरौँ, आफ्नो जीवनलाई सुरक्षित बनाऊ भन्ने खालको त आफैबाट आफू त पहिला त आफू सुरक्षित, फर्स्ट सेफ्टी त आफै हुनु पऱ्यो नि। सिट बेल्ट पनि लाउनु पऱ्यो, आफ्नो ब्रेक, गाडीको ब्रेक ठिक छ कि छैन, मोबिल छ कि छैन, इन्जिन ठिक छ कि छैन, होइन?
पर्यो।
भन्नु ब्रेक फेल हुनसक्छ, स्ट्रिङ फेल हुनसक्छ, त्यसलाई सर्भिसिङका कुराहरू छन्, होइन? अथवा चेक जाँच गरेर मात्रै चाहिँ स्टार्ट गरेर चलाउनु पर्ने कुराहरू हुन्छन्। हामी चाहिँ एउटा गाडी म चलाउँदैछु, सुरक्षित चलाउनुपर्छ, सुरक्षित गन्तव्यमा जानुपर्छ भनेर ओभर स्पिड नभएर सही तरिकाले भनौँ एउटा मापदण्ड अनुसार चाहिँ अगाडि बढ्दै चलाउँदै गइयो भने त सवारी साधनले आफ्नो हिफाजत पनि गर्छ, सवारी साधनको चाहिँ स्वयं हिफाजत पनि हुन्छ। त्यसले गर्दा लापरवाही ड्राइभिङबाट चाहिँ घटना घट्छ र मान्छे मर्छ भने त्यसलाई चाहिँ कानुनले
हजुर। बिचरा सर कामको दौरानमा बुढाबुढी बाइकमा कता जान लागेका थिए खै कुन्नी, तर एउटा घटना घट्यो। दशा बाजा बजाएर आउँदैन भन्छन्, हुने हात दैव नटार्ने भन्छन्। अब एकजना त मृत्यु भयो भन्ने खबर पनि आइसकेको छ। सकेसम्म त्यस्तो नभइदियोस्, हामी बेलुकासम्ममा 100% बुझ्नेछौँ ग्रान्डी हस्पिटलमा के छ कसो छ भनेर, के भयो भनेर, अथवा पीडितलाई पनि हामी भेट्नेछौँ। उनलाई अब एउटा मृत्यु भयो भने एउटाको केस चल्छ अनि 10 वर्षसम्म सजाय हुन्छ भन्ने हल्ला नि सुनेको छ। कर्तव्य ज्यानको के हो है? अनि मैले सोध्न खोजेको एउटा को 10 वर्ष अनि दुईजनै बित्यो भने दुईजनाको अर्को 10 वर्ष 20 वर्ष यसरी हुन्छ कि हुँदैन, यो बुझ्न चाहेँ मैले।
होइन।
अनि अर्को कुरो, त्यो श्रीमतीको पेटमा चाहिँ एउटा बच्चा पनि थियो अरे भन्ने हल्ला आइराखेको छ, के हो? हामी पीडितको आमा भाटा बुझ्न जाँदैछौँ अहिले, त्यो पनि बुझ्छौँ। 3जनाको केस लाग्छ कि एकजनाको लाग्छ कि के होला सर, यो स्पष्ट पारिदिनुहोस्। तपाईँ डिएसपी भएको नाताले तपाईँले धेरै यस्ता केसहरू हेर्नुभएको छ, ह्यान्डल गर्नुभएको छ। सबै दुधको दुध पानीको पानी सत्य तथ्य राखिदिनु पर्यो हाम्रो सम्पूर्ण दर्शकहरूको लागि।
मूलत के भन्दा यो चाहिँ एउटा जनचेतनाको लागि पनि तपाईँको चाहिँ यो अर्थ राख्छ, यो चाहिँ नि बडो संवादले।
हजुर हजुर
मूलत चाहिँ के छ भन्दाखेरि सवारी साधन अब आफैमा नराम्रो होइन, त्यसलाई चाहिँ परिचालन व्यवस्थापन र चाहिँ सञ्चालन गर्ने चलाउने चाहिँ मान्छेमा भर पर्ने कुराहरू हुन्।
हजुर
जस्तै चाहिँ अब प्रकाश भुजेल ज्यूको चाहिँ जुन घटना जुन हिजो चाहिँ बाट देखियो, त्यसमा चाहिँ ड्राइभिङको चाहिँ अलिकति गति चाहिँ भनौँ धेरै देखिएको र त्यहाँ सायद त्यो तार नभएको अझै पनि क्षति हुने र यति ओभर स्पिडबाट चाहिँ अब तपाईँको सटरमै गएर भित्र जोतिएको अवस्था छ, कन्ट्रोल भएको अवस्था छैन।
हजुर हजुर छ छ छ छैन।
त्यसमा दुई तिनवटा पार्टहरू प्रभावित हुन्छ। एउटा पार्ट के त ब्रेक फेल हुनसक्छ है, ब्रेक फेल भएर अनकन्ट्रोल पनि भएको हुनसक्छ।
हजुर हजुर
त्यो त मेकानिकल चेक जाँच अनुसन्धानले प्रहरीले ल्याइ नै हाल्छ घटनास्थल, अथवा चाहिँ मृत्यु भएको छ भने घटनास्थल घाइतेको चाहिँ अवस्था होइन, त बाटोको चाहिँ साँगुरोपन अथवा डिमार्केसन राइट रङमा चाहिँ गाडी कसरी गुडिरहेको छ होइन, यी कुराहरूलाई चाहिँ भनौँ ट्राफिकको चाहिँ के भन्दा त्यो स्केचका कुराहरू, रिपोर्टिङका कुराहरू, अनुसन्धानमा खटिएका प्रहरीका कुराहरूले सबै कुरा जस्टिफाई गर्छ।
हजुर हजुर
जहाँसम्म तपाईँको तिनवटा कुरा हो त भुँडो चाहिँ पेटमा रहेको अवस्थामा पनि कानुनले चाहिँ के भन्दा त्यसलाई मान्यता दिन्छ। र दोस्रो कुरो चाहिँ के भन्दा अब यदि मृत्यु भइसकेको छ भने अब यसलाई चाहिँ लापरवाहीबाट लाइसेन्स नभइकन लापरवाहीबाट चलाइएको भने यो कर्तव्य ज्यानतिर परिणत हुन्छ, यसमा दुईमा छैन। तथापि चाहिँ घाइतेको हकमा के हुन्छ भन्दा उनलाई चाहिँ पूर्णतया उपचार गर्नुपर्ने हुन्छ, जहाँ चाहे नेपालमा हुन्न भने विदेशमा लगेर पनि उपचार गराउनु पर्ने अवस्था बन्छ।
हजुर
र उपचार चाहिँ गराएर उनलाई चाहिँ भनौँ पहिलेकै कन्डिसनमा ल्याउनको लागि चाहिँ अब चाहिँ भनौँ दुर्घटना गर्ने चाहिँ व्यक्तिको ले चाहिँ उपचार खर्च बेहोर्ने कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
अब मृत्यु भएको कुरामा उहाँले चाहिँ के भन्दा मृत्युको चाहिँ क्षतिपूर्तिका कुराहरू दिनुपर्छ। आश्रित परिवार छन् भने तिनलाई पनि राज्यले चाहिँ एउटा समानुपातिक भनौँ शिक्षा दीक्षाका कुराहरूलाई पनि गरेको हुन्छ। र मूलतः अनुसन्धानको प्रक्रिया पश्चात यो जघन्य अपराधको मतलब यो सवारी दुर्घटनाबाट भएको भए तापनि लापरवाही र चाहिँ लाइसेन्स नभएको अवस्थामा र चाहिँ आफ्नो अनकन्डिसन बाट चाहिँ दुर्घटना घटिएको भने यसले जघन्य अपराधतिर परिणत हुन जाँदाखेरि सर्वस्व जन्मकैद पनि हुन्छ, 20 वर्ष सजाय पनि हुनसक्छ।
ए ए
त्यो अनुसन्धान र तपाईँको चाहिँ के भन्दा कस्तो खालको घटना प्रकृति, अनुसन्धान परिस्थिति, मेकानिकल टेस्ट अथवा ब्रेक फेल हो या ओभर स्टिप हो या जानेर हो या मादक पदार्थ सेवन गरेर हो या बेहोसी अवस्थामा हो, होसी अवस्थामा हो, यावत कुराहरूलाई जस्टिफिकेसन र गहिरिएर अनुसन्धानबाट जे कुराहरू तथ्यगत प्रमाण आउँछन् त्यसको आधारमा मात्रै कानुनी पाटोले भनौँ न्याय निरूपण गर्ने, क्षतिपूर्ति दिने कुरामा चाहिँ अदालतबाट चाहिँ जस्टिफिकेसन हुन्छ।
सर जन्मकैद भने कस्तो सर? जेलभित्रै मर्ने? जन्मकैद भने जेलभित्रै मर्ने हो?
यसमा अब के हुन्छ, सर्वस्व भनेको तपाईँको जायज यस्ता सम्पत्ति समेत राज्यले हरण गर्छ, तपाईँको चाहिँ आजीवन कारावासका कुराहरू पनि आउँछन्।
ए सम्पत्ति सबै हटाउ अनि जेलभित्रै मर्ने।
तर सवारी दुर्घटना भएको हुनाले त्यहाँ त्यो सर्वस्व जन्मकैदको हिसाबमा नजाला होइन, ज्यान सम्बन्धी हिसाबमा जान्छ यो मुद्दा।
हजुर हजुर।
हेर्नुहोस्, किन सवारीबाट भएको छ नि त,
होइन होइन ठिक छ, ल ल जन्मकैद नजाओस्, तर हामीले जन्मकैदको बारेमा पनि बुझ्न त पायौँ नि, चासो राख्यौँ। जन्मकैद भने चाहिँ जेलभित्रै मर्ने हो सर?
होइन चालकको हिसाबमा त्यो अब सर्वस्व त्यो त अब सर्वस्व जन्म कैद भनेपछि त बाँचुन्जेलसम्म सम्पत्ति राष्ट्रिय राज्य करणमा हुन्छ, त्यसमा क्षतिपूर्तिका व्यवस्था पनि हुन्छ।
पुलिसको थुनामा हुँदा हुँदा नै मर्ने हो।
सर्वस्व भनेको जीवनभर चाहिँ जेलमै चाहिँ वारपार गर्ने अवस्था।
जेलभित्रै खेल्ने, जेलभित्रै बाँच्ने, रम्ने, लास्टमा मर्ने।
तर यो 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 घटनामा यो सभा होइन, त्यो त अब राज्यले अब जेलमा बस्दा राज्यले चाहिँ तपाईँको दाल भात तरकारी रासन दिएर पाल्ने परेको हुन्छ
अनि थला परिसकेपछि के गर्छ सर? कसले हेर्छ? होइन, थला परिसकेपछि के 70 75 80 85 90 भइसकेपछि जो ओछ्यानमै हग्ने मुत्ने भइसकेपछि चाहिँ
होइन। त्यस्तो भएपछि त अब तपाईँ के हुन्छ भने राज्यले पनि एउटा चाहिँ के भन्दा यस्ता अपराधमा करुणा पनि दिन्छ। शोभराज चार्ल्सलाई पनि त 84 वर्ष उमेर पुगेर त्यत्रो चाहिँ 32-33 वटा चाहिँ जघन्य अपराध इन्टरनेसनल चाहिँ डनको रूपमा चाहिँ क्राइम चाहिँ तपाईँको चाहिँ के बन्धक हत्या अपहरण चप्पल अपहरण पैसा फिरौती होइन, हत्या हिंसा बलात्कार यावत चाहिँ घटनामा चाहिँ संलग्न भएकालाई विश्वले पक्राउ गर्न नसकेको चाहिँ अपराधीलाई चाहिँ अब शोभराज चार्ल्सले नेपाल प्रहरीले पक्राउ गर्यो। उमेरको चाहिँ धेरै वृद्धावस्था भएको हुनाले अब भनौँ न आम माफी दिएर चाहिँ अस्ति भर्खरै चाहिँ आफ्नो देशमा पठाएको उदाहरण छ।
त्यही त, थला पर्ने बेला त उनले अपराध गर्न सक्दैनन्।
थला पर्ने बेला हेर्नु त, थला पर्ने बेला के छ भने उसको आफन्तहरूले पाल्न सक्छन् भने त अब थला परेर रिलिज गर्ने हो, पाल्नै सक्दैनन् त राज्यले हेर्नु पर्यो, कुरो त्यही नै हो।
जेलमा राख्ने भने यो व्यक्तिले अब अपराध नगरोस् भनेर राख्ने हो।
हेर्नुहोस्, अब थला परेको तेरो अब त थला परिहालिस्, बुढो भइस् होइन, तँलाई जेलमा राख्न उचित छैन, अब जेलबाट बाहिर निस्किने अब तैँले अपराध गर्न सक्दैनस् भनेर चाहिँ अब त्यो भनौँ घाँस बाँस कपासको व्यवस्था कोही के छैन, भिखारीको अवस्था छ भने त अब राज्यले त्यति जेलबाट निकाल्न त मिल्दैन।
ए हजुर हजुर हजुर
उसको आफन्तहरूले चाह भयो भने मिना गरेर चाहिँ माफी मिना गरेर चाहिँ दिने कुराहरू चाहिँ संरक्षण गर्ने कुराहरू राज्यको दायित्व पर्छ।
हजुर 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 हजुर। डिएसपी सरले दशा र भाग्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, म त के त भन्दा अलिकति नीतिलाई विश्वास गर्ने मान्छे हेर्नुहोस् है, किन भन्दाखेरि तपाईँको भाग्यम फलति सर्वत्र भन्छ कि हेर्नुहोस्, तर यो त्यो इन्टरनेसनल भाग्यम फलति सर्वत्र भनेर हाम्रो त वैदिक सनातन धर्ममा त नीतिले व्याख्या गरेको छ भने होइन।
हजुर हजुर
अब त के भन्दा गुड लक होइन, गुड लक भन्छ नि त, बेस्ट अफ लक भन्छ नि त, त्यो पनि त एक प्रकार नीतिबाट नै परिणत भएको शब्द नै हो।
हजुर हो,
त्यसैले चाहिँ नि यो भाग्य भन्ने कुरा कतिखेर चाहिँ मान्छे कहाँबाट कहाँ पुग्छ हेर्नुहोस् है।
त्यही त, दुवैजनाको हिजो दशा बिग्रियो।
अब
जो बाइक एक्सिडेन्टमा परेर मृत अवस्थामा पुगे, अनि अर्को प्रकाश झाँक्री गाडी दुर्घटनामा परे, उनको गाडीले ठक्कर दियो, दुवैजनाको दशा बिग्रिएको त होइन सर?
होइन, दशा पनि के भन्छ भन्दा एउटा के भन्दा सृष्टि र प्रलय छ नि त। जब यो संसारमा सृष्टि भयो यसको प्रलय पनि छ हेर्नुहोस्, विनाश पनि हुन्छ, किन शब्द त आए। जन्म र मृत्यु पनि शाश्वत सत्य नै हो होइन। स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवम नजानाति कुतो मनुष्य भन्छ कि हेर्नुहोस्, यो पुरुषको भाग्य भन्ने कुरो र स्त्रीको चरित्र भन्ने कुरो जन्म दिने विधातालाई पनि थाहा हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि अब यहाँ दुई तिनवटा परिभाषा छ। एउटा के भन्दा कालगतिले मर्नु होइन, अब त अकालमा मर्नु होइन, अकाल यो अकाल हो नि त, यो तपाईँ यसरी कहीँ
यो त अकस्मात अचानक।
अकालमा मर्नु, कालगतिले मर्नु, रोग व्याधिले मर्नु, यी सब त परिभाषा छन् नि त, नीतिले पनि प्रस्टाएको छ।
हजुर हो,
त्यो उनीहरू अब उहाँहरूको चाहिँ अब भाग्यमा चाहिँ के थियो भन्दा हिजोको चाहिँ भनौँ घटना घटाउनेलाई पनि दुर्भाग्य, घटना घट्नेलाई पनि दुर्भाग्य कुराहरू थिए।
दुवै पक्षलाई दुर्भाग्य।
त्यो उनीहरूले भाग्यलाई विश्वास नगरीको कुरो हुँदैन। यो देश सृष्टि नै के छ भन्दाखेरि एउटा नीति र चाहिँ तपाईँको चाहिँ अर्थपूर्ण रूपमा नीतिशास्त्र र चाहिँ यो प्राकृतिक चाहिँ शक्ति र चाहिँ भनौँ दैविक चाहिँ तपाईँको चाहिँ शक्तिबाट नै चाहिँ स्थायित्व भएको छ र यसलाई हामीले मान्नुपर्छ। त्यो हुनाले चाहिँ के भन्दा भाग्यको फल भनौँ, उहाँहरू चाहिँ असामयिक आकस्मिक जुन एउटा घटना घट्यो त्यो दुर्भाग्यपूर्ण चाहिँ के भन्दा यो नियति र भाग्यको खेलको रूपमा पनि यसलाई हामीले व्याख्या विश्लेषण गर्नुपर्छ। यसमा आरोप प्रत्यारोप
तर धेरै दर्शकहरूले यति बेला के भन्न आएको छन् भने हजारौँ भक्तहरूको भूत र भविष्य सबै बताउने प्रकाश झाँक्रीले आफ्नो भाग्य चाहिँ हेर्न बिर्से कि क्या हो भने यस्तो कुरा चाहिँ थाहा नहुँदो रहेछ यो धामी झाँक्री माता पिताहरूलाई।
एउटा कुरा के छ भन्दा कुनै पनि यो माता झाँक्री होइन यो चाहिँ हुँदैन, हेर्नुहोस् हुँदैन।
हजुर
त्यसमा के हुन्छ अलिकति दैविक शक्तिले केही न केही चाहिँ भनौँ टार्न सक्छ कि बुझ्नु नै, केही सङ्कटहरू छन् भने सामान्य टार्न सक्ने कुरा हो।
हजुर।
भाग्यलाई चाहिँ के भन्दाखेरि बदल्न त सकिन्न नि हेर्नुहोस्, उहाँ त स्वयं भगवान् त होइन, उहाँले अब त्यो होइन त्यो तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तपाईँ आस्तिक हुनुहोस् या नास्तिक हुनुहोस्, धर्मशास्त्र नीति र हाम्रा वेद वेदान्त परिस्थितिले अनि नासामा पनि तपाईँको चाहिँ के भन्दा नीति र शास्त्रको चाहिँ अनुसन्धान भएको छ।
छैटीको दिनमा जे लेखेको छ त्यो स्वीकार गर्नै पर्छ।
जति विकास समृद्धि भए बुद्धका सूत्रहरूले विश्व बन्यो, हामीले त्यसलाई क्याच गर्न सकेनौँ। हामीमा सबै कुछ सबै चिज भएर पनि हाम्रो चाहिँ विज्ञ विश्लेषकहरूले सही रूपमा चाहिँ आफ्नो नैतिकताको धरातलमा रहेर समाजलाई परिवर्तन गर्न सकेनन्। हरेक कुरामा धर्ममा पनि व्यापार भयो, यो चाहिँ यो छाडा परिस्थिति भयो, यत्र तत्र पापै पापको चाहिँ भकारीमा चाहिँ यो देश चाहिँ के भन्दा एकदम भारी बोक्नु बाध्य भयो। हामीले सदाचार न्याय अन्यायलाई चाहिँ जस्टिफिकेसन गर्न सकेनौँ। अब लोभकै चाहिँ भकारीमा हामी पर्नाले देश पनि यो उँधो गतिमा गएको अवस्था पक्कै पनि हो। तथापि चाहिँ उहाँले चाहिँ अब दिनदुखीको चाहिँ हेर्ने होइन, पूजापाठ अथवा चाहिँ झाँक्री गरेर चाहिँ ती कुराहरू आए, कसैले विश्वास गरे होला, कसैले गरेन होला, त्यो आफ्नो पार्ट हो, व्यवसाय भनौँ या धर्म भनौँ। अब त्यसमा चाहिँ के भन्दा स्वयं आफैमा व्यक्ति भगवान् हुँदैन। हेर्नुहोस्, उसले केही शक्ति चाहिँ कसैलाई दिएको हुन्छ, कसैले भनेको कुराहरू पुग्छन् होइन, कतिपय स्वस्ति शान्ति गरेर चाहिँ केही कुराहरू टर्न सक्छ, तर व्यक्ति भगवान् बन्न सक्दैन।
हजुर। राम्रो काम गर्ने भगवान्, नराम्रो काम गर्ने राक्षस। राम्रो काम गर्ने राक्षस के अरे भगवान्, नराम्रो काम गर्ने राक्षस।
त्यो त स्पष्टै छ, तपाईँले बुझेकै कुरा हो हेर्नुहोस् होइन।
हजुर हजुर
अब यो वास्तव भन्ने भने मान्छे भनेको त परोपकार पुण्याय पापाय परपीडन भन्छ कि हेर्नुहोस् होइन।
हजुर
त्यो हुनाले के भन्दा अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन भन्छ हेर्नुहोस्। यो सारा हाम्रो जीवन भनेको अर्काको उपकार, सद्भाव होइन, अर्कालाई सेवा गर्नु, सही कुरो चिताउनु, अर्काको खुट्टा नतान्नु, हात समातेर अगाडि बढ्नु होइन, सामाजिक रूपमा आफूले चाहिँ राम्रो पस्कनु, समाजलाई चाहिँ राम्रो गतितिर लैजानु होइन, भ्रष्टाचार नगर्नु, देशलाई देशद्रोह नगर्नु, आफ्नो जननी जन्मभूमिश्च स्वर्गादपि गरी यसबी आफ्नो जन्मभूमिको रक्षा गर्नु, प्रकृतिको पूजा गर्नु होइन, हाम्रा पुर्खाले दिएको बाटोलाई संस्कार, सभ्यता र पहिचानलाई बरकरार राख्नु, देशलाई सुरक्षित गर्नु, जनतालाई चाहिँ के भन्दा आफ्ना सन्तान मानेर राज्यले अभिभावकीय भूमिका खेलेर घाँस बाँस कपास शिक्षा रोजगारको व्यवस्था गर्नु, यो त के नीतिगत कुराहरूले वर्णित गरेका कुरा हुन् होइन।
हजुर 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 सर, त्यही त। हिजो अब गाडी दुर्घटना, सवारी दुर्घटना भयो, त्यसपछि 4-5 घन्टा फरार भएका प्रकाश भुजेलले रुँदै रुँदै लाइभमा आएर के भन्यो भने आँसु टिलबिल टिलबिल पार्दा आँसु तरर चुहाउँदै त्यो भिडियो हेर्दा माया लाग्दो, दुःख लाग्दो छ है। मेरो आमा छ, आमा नरुनु, मेरो श्रीमती छ, मेरो छोरा छ, मेरा भक्तजनहरू कति छन् भनेर दुःख पीडा पोखे। कानुनले यसलाई अनुसन्धान गर्छै गर्दैन सर? छिटै छोड्छै छोड्दैन 30-35 दिनभित्रमा?
यस्तो हेर्नुहोस्, कानुनले दया करुणा रोदनले चाहिँ कानुनले चाहिँ कानुन निर्मम हुन्छ हेर्नुहोस् होइन, कानुन निर्मम हुन्छ, कानुन अनुसार कारवाही हुन्छ, कानुन त कठोर कठोर हुन्छ नै।
हजुर, कानुन कठोर हुन्छ है।
अब त्यहाँ प्रकाश भुजेललाई चाहिँ के भन्दा राज्यले करुणा होइन, उहाँलाई व्यक्तिगत कुरा भन्दा पनि घटनाले के देखाउँछ, घटनाको प्रकृति, घटनाको अनुसन्धान होइन।
कानुनले यस्तो कुरा ख्याल गर्दैन। होइन, अपवादमा भयो भने सर अकस्मात अचानक
होइन अकस्मात भयो त अकस्मात होइन, अकस्मातमा दुईवटा कुरा आउँछ।
यसलाई छुटकारा मुक्ति पाउने उपाय केही छैन सर।
यदि चाहिँ नि उहाँ कन्डिसनमा हुनुहुन्छ त्यो एउटा पाटोले पनि माने राख्छ, उहाँसँग लाइसेन्स छ त्यसले पनि एउटा माने राख्छ।
हजुर
किन अब सवारी साधनमा घटना हुन्छ, अब तपाईँ देख्नुभयो भने चाहिँ अब त्यो दैविक प्रकोपमा बाढीबाट दुई दुई तिन तिनवटा बसहरू चाहिँ भनौँ गए होइन, दैविक चाहिँ दैविक दण्ड हो नि त हेर्नुहोस्, दैविक दण्ड, दैवले दिने दण्डमा त कोही दण्डित गर्न सक्दैन हेर्नुहोस्।
हजुर हजुर हजुर
यो त समाजलाई चलाउने, मान्छेलाई नियन्त्रणमा लिएर आफ्नो चाहिँ भनौँ कर्तव्य बोध गराउनलाई कानुन परिभाषा राज्य सरकार भएको अवस्था होइन।
हजुर
कसैले कसैलाई थिचोमिचो नगरोस् भन्ने हिसाब किताबमा एउटा चाहिँ समाजलाई रूपान्तरण गर्नको लागि न्याय निष्ठा र चाहिँ अब चाहिँ भनौँ एउटा अधिकारको प्रत्याभूति दिनको लागि राज्य सरकारका अङ्गहरू सरकार भनेर भनिएको अवस्था न हो। तर दैविक दण्डलाई त कसैले पनि क्षम्य दिन सक्दैन। अब तिनवटा बस गए, 150-200 जना चाहिँ मान्छेहरू चाहिँ के भन्दा बाढी पहिरो परेर चाहिँ होइन, डुबानमा परेर मृत्यु आवरण परे।
सक्दैन,
अब तपाईँले के गर्नु त? खोलालाई चाहिँ तपाईँको चाहिँ मुद्दा हालेर हुन्छ त?
मिलेन,
इन्द्रले चाहिँ पानी वर्षा भएर मुद्दा हालेर हुन्छ त?
सक्दैन।
अब त्यो चाहिँ नारायणी अथवा त्रिशुली नदीलाई मुद्दा हालेर हुन्छ त?
त्यो पानीलाई थुनेर पनि भएन, सकिन्न।
भने प्राकृतिक चाहिँ यो दण्डलाई हामीले केही गर्न सक्दैनौँ। व्यक्तिगत दण्डमा के हुन्छ भन्दा उहाँको चाहिँ गाडी चलाइको परिस्थिति, लाइसेन्सको परिस्थिति अथवा बुलबुकको परिस्थिति, गाडी चाहिँ भइदिए ब्रेक फेल भएको हो कि
तलमाथि गडबड भएको भए।
भयो कि त्यो त अब के त भन्दा हामी त आग्रह पूर्वाग्रह भन्दा नि घटनाक्रम अत्यन्त चाहिँ दुःखद घटनाक्रम छ। एकजनाको मृत्यु भयो भन्ने कुरा सुनिएको छ, यथेष्ट चाहिँ प्रमाण त आएको छैन, तथापि यस्तो सुन्न पनि नपरोस्। उहाँको चाहिँ जो जो चाहिँ दुर्घटना पर्नुभएको छ उहाँको शीघ्र स्वास्थ्य लाभको चाहिँ हाम्रो शुभकामना पशुपतिनाथसँग चाहिँ इष्टदेव पितृदेवसँग प्रार्थना गर्नुपर्छ। मानवीय संवेदनशीलतालाई हामीले चाहिँ महसुस गरेर हुनुपर्छ।
सर एउटा कुरा त्यसो भए हजुर हजुर
उहाँले पनि अब के भने अब आफ्ना भक्तहरूलाई अब भनौँ अब रोदन गर्नु, अब त्यो पीडा पोख्नु एउटा मानवीय धर्म पनि हो, संवेदनशील पक्ष पनि हो होइन।
म फर्केर आउन पाएँ भने फेरि सेवा गर्छु भन्ने कुरा राखेका छन्।
होइन ठिक छ, फर्केर हेर्ने मान्छेमा चाहिँ पर्छन्, तर के भन्दा मानवको जीवनै जाँदाखेरि अलिकति यो घटनाले के भन्दा अर्थपूर्ण रूपमा लिन्छ होइन। अब त्यो घटनालाई हामीले चाहिँ अनुसन्धान भएको छ, उपचारमा भएका कुराहरू छन् होइन, घटनास्थलका प्रकृतिका कुराहरू छन्। अब त्यसमा चाहिँ कता कता ठोकिएको छ, अब त राइट रङका चाहिँ बाटोको चाहिँ ऊ छ, स्पिडको परिस्थिति के छ, ब्रेकको अवस्था के छ, होइन, यावत कुराहरूलाई त्यो चाहिँ अनुसन्धान अधिकारीले ट्राफिकको चाहिँ स्केच होइन, प्रहरीबाट चाहिँ अनुसन्धान भएका पाटा सबुत प्रमाण यावतबाट के कस्ता कुराहरू आउँछन् त्यसबाट चाहिँ उहाँलाई अब चाहिँ धरोटीमा छुट्ने हो अथवा चाहिँ उपचार खर्च दिएर हुने हो अथवा चाहिँ भनौँ के हुने हो भन्ने कुरा त अब त्यो प्रमाण घटनास्थल र प्रकृति अथवा मृत्यु भयो भने लास जाँचका कुराहरू र त्यहाँका चस्मादित गवाह, अब त्यो घटनाको कस्तो चाहिँ स्पिड थियो के थियो यावत कुराहरूलाई सूक्ष्म रूपमा अनुसन्धान नगरिकन यही नै हुन्छ भनेर मैले त्यो अनुसन्धानमा रहेको कुरालाई यसरी जन्म कैद हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भन्न सकिँदैन।
हजुर हजुर, तपाईँले पनि कुरा गरिहाल्नु भयो सर। हजुर हजुर। ए होइन सर, जनचेतना के जनचेतना, आज हिजो घटेको घटना दुर्घटनाले अर्को दुर्घटना नहोस् भन्ने तरिकाले हामीले यो भिडियो बनायो।
नघटोस् हो। हामीले यो विश्वमा रहेका नेपालमा रहेका व्यक्तिहरूले आफ्नो सवारी साधन, अब कसैको लाइसेन्स छैन भने नदिनुहोस्, आफ्नो सवारी साधनलाई सबैमा चेक जाँच गर्नुहोस्, ब्रेक स्पिड नकुदाउनुहोस्, होइन अवश्य पुगिन्छ।
जनचेतना पनि स्पिड नकुदाउनुहोस्, थोरै छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य।
अब किन अकालमा चाहिँ यो त अकाल भन्ने शब्द अकालमा नमरौँ।
हो
84 जन्मको 84 जुनी भोगेर आएको मानव जीवन चाहिँ अत्यन्त महत्त्वपूर्ण जीवन हो, हतार पनि नगरौँ।
हतार नगरौँ होइन। हो
ठिक छ, 1 घन्टामा पुगिन्छ, पुग्ने छ भने अब भनौँ 2 घन्टा लाग्ला होइन, के भन हतारिनु होइन ले के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा न दुर्घटना निम्त आउँछ। त्यसैले आफ्नो सवारी साधनको हिफाजत गर्नुहोस्।
त्यही त सर। अब झाँक्री प्रकाश भुजेल पनि यति बेला उनी पनि सार्वजनिक व्यक्तित्व नै हुन्, जताततै चहल पहल छ, उनी भाइरलै हुन् होइन। अब उनले गरेका कार्यहरू समाजले निहालिराखेको छ, देशले निहालेको छ, त्यही भएर हामीले यो भिडियो बुझ्न उहाँको बारेमा खुल्दुली पनि लगाएर बुझ्न खोज्यौँ, अनि कानुन के छ कसो छ भनेर बुझ्न पनि खोज्यौँ। अनि अरू कुरो एउटा सर मैले तपाईँलाई सोध्न चाहेँ, अन्तिम प्रश्न होला सायद यो, जस्तो भोलिको दिनमा यो पीडित पीडित भइसके, मान्छे मर्ने मरिसके भने जस्तै घाइते हुने घाइते भइसके, भोलिको दिनमा पीडितहरू र जसले पीडा दियो, जसले गाडीको ठक्करबाट पीडा दियो, त्यो दुई पक्ष मिल्यो भने अथवा क्षतिपूर्ति पैसा रकम तिर्यो भने 10-20 लाख 50 लाख अदालतले तोके अनुसार यस्तो तोकेर मिल्ती भयो भने मिलापत्र गरेर नि निकाल्न सक्छ कि कानुनले होइन तैँले मान्छे हानिस् मारिस् यता पीडितसँग मिलेर पनि हुँदैन भनेर थुन्छ नै के छ? यो चाहिँ कुरो हामीलाई बुझाइदिनु पर्यो।
होइन, यसमा के हुन्छ भन्दा सामान्य सवारी दुर्घटनामा चाहिँ नि के हुन्छ भन्दा मृतकको परिवारलाई चाहिँ नि क्रिया खर्च र चाहिँ भनौँ 5 लाख 6 लाखसम्म दिएर अथवा उसको सन्ततिहरूलाई चाहिँ के छ भने व्यवस्थापन गरेर चाहिँ यो त मिलापत्रबाट टुङ्गिनेबाट कानुनी
त्यो लाइसेन्स भएकोमा।
पाटो पनि छ होइन।
ए हजुर,
अब त्यसमा चाहिँ यो अब घटना त घटि नै हाल्यो, दुःखद घटना हो।
हो,
अब चाहिँ प्रकाशजीले चाहिँ समाजलाई चाहिँ भनौँ कसै अब समाजलाई दिएका योगदानप्रति पनि उहाँलाई सम्मान छ, किन भन्दाखेरि अब उहाँले आफ्नो चाहिँ कला होइन जे जसरी गर्नुभएको छ, व्यक्ति विरोध होइन, उहाँमाथि दुर्घटना घट्यो यो पनि दुःखद विषय हो।
मान्छेको ज्यान फर्किँदैन सर अब। हजुर,
तथापि चाहिँ के भन्दा राज्यले अब चाहिँ नि पीडित पक्षको समन्वयात्मक भूमिकामा चाहिँ यसलाई समाधान गरेर चाहिँ निस्कन सक्ने बाटो चाहिँ बन्छ। हेर्नुहोस्, त्यति उ छैन।
ए निस्कन सक्ने बाटो बन्न सक्छ।
तर एउटा कुरो के छ भने लाइसेन्स नभएको लापरवाहीको हिसाब किताब भएको हुनाले यो चाहिँ सहज रूपमा चाहिँ उहाँ निकास पाउने अवस्था छैन, गाह्रै हुन्छ।
गाह्रो चाहिँ गाह्रै छ, तैपनि मिल्न चाहिँ सक्ला।
होइन, मिल्न सक्ने अवस्थामा के छ भन्दा हेर्नु, जस्तै लापरवाहीबाट चलाएर चाहिँ घटना भयो भने मान्छे जेल गएको छ। हेर्नुहोस्, अहिले कडा कडा छ कानुन हेर्नुहोस्, किनभने यो ज्यान सम्बन्धी मुद्दामा गयो नि त। सवारी दुर्घटनामा लाइसेन्स अब त मलाई त यो थाहा पनि छैन, छ छैन त I don't know for that matter होइन।
हजुर हजुर हजुर,
लाइसेन्स छ भने त्यो अनुसार सवारी दुर्घटनाको हिसाबमा पीडितलाई चाहिँ भनौँ क्षतिपूर्ति खर्च दिएर समाधानको बाटो एकातिर बन्छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ घटनाको प्रकृति कस्तो छ, लापरवाही छ अथवा चाहिँ अन्य घटना अन्य कुराहरू जोडिएका छन् होइन भने
सिसिटिभी फुटेजमा त स्पिडै देखिएको छ।
स्पिड देखिएको कुराले गर्दा घटना लापरवाही ड्राइभिङका कुराहरूले गर्दाखेरि के त भन्दाखेरि पहिला सहज थियो, हेर्नु, पहिला सहज थियो मिलापत्रका कुराहरू हुनेसम्म, अहिले चाहिँ यो अलिकति कानुन गाह्रो छ र चाहिँ के भन्दा लापरवाही चाहिँ स्पिडको कुराहरू पनि त्यो देखिएको छ।
भोलि त त्यो सिसिटिभी फुटेज पनि अनुसन्धान गर्ला अदालतले, हेर्ला, अलिक गाह्रो छ।
त्यसले गर्दाखेरि अब चाहिँ हो मान्छेको मृत्यु नहुँदासम्मको अवस्थामा त अब क्षतिपूर्ति उपचार गरेर चाहिँ यहाँ नभए विदेशमा गएर पैसा खर्च गरेर उसलाई दुरुस्त बनाएर एकअर्कामा पीडित र चाहिँ भनौँ पीडक चाहिँ मिलेर प्रहरीले समझदारी गरेर अदालतबाट पनि यसलाई मिलापत्रबाट टुङ्गाउन सक्ने गर्छ, खर्च अथवा क्षतिपूर्ति जरिमाना गरेर गर्न सक्ने बाटाहरू।
हो,
अब मान्छे नै मरेको अवस्था छ भने यो चाहिँ जटिल अनुसन्धानको पक्ष चाहिँ बन्छ। हेर्नुहोस्,
हुन्छ सर, तपाईँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद। न्यायालयले के फैसला गर्ला, के सजाय देला तोक्ला, यो कुरा हामी पछिको दिनमा फेरि थाहा पाउनेछौँ अथवा जानकारी लिन भनौँ अथवा अनेक कुराहरू गर्न तपाईँसँग फेरि जोडिनेछौँ। अहिलेको लागि चाहिँ धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।